बाटो मेन बाटो चाहिँ आज सरसफाइको कार्यक्रम गरियो है।
सम्पूर्णमा नमस्कार। म भित्रकोटी कुल मन्दिर संरक्षण समितिको अध्यक्ष जुमबहादुर परियार। आज हामी चाहिँ यसै 2083 सालको
उहाँ चाहिँ छाता ओढेर आउनुभएको छ आज।
हजुर, सबैलाई नमस्कार होइन।
हजुर हजुर
हाम्रो यो अब असारको 15 गते चाहिँ परिवारहरूको भित्रकोटीहरूको जुन यो कुलपूजा हुन गइरहेको छ नि, यसको लागि हामीले यो मन्दिरको यो बाटो मेन बाटो चाहिँ आज सरसफाइको कार्यक्रम गरियो होइन।
हजुर हजुर
सरसफाइको कार्यक्रम गरियो, तलबाट एकदम राम्रो हुँदै आयो। यसरी दाजुभाइहरू सबै एकजुट हुने हो भने यो काम चाहिँ धेरै हुने रहन्छ।
हजुर
अर्को शनिबार चाहिँ कसैले पनि के भन्छ म जान पाइनँ, मेरो भ्याइनँ, त्यो भन्न पाइन्न, नत्र यहाँ बोको काट्न दिनेवाला छैनौँ हामीले।
पाइन्न।
त्यही हो है।
ल धन्यवाद, धन्यवाद छ तपाईँलाई। ल ल उहाँ चाहिँ बोल्नुहुन्न अरे काका चाहिँ।
यहाँ काम बाटो सफा भयो होइन।
ल
सम्पूर्णमा नमस्कार। म भित्रकोटी कुल मन्दिर संरक्षण समितिको अध्यक्ष जुमबहादुर परियार। आज हामी चाहिँ यसै 2083 सालको चाहिँ असारको 15 गते हाम्रो कुलानको पूजा गर्ने योजना भएको कारणले गर्दा आज हामीले मन्दिर सरसफाइ एवं चाहिँ यो हाइवेबाट चाहिँ मन्दिरसम्म आउने सिँढी बाटो पनि मर्मत गर्ने कार्यक्रममा आज सबै गाउँका दाजुभाइ सबैजना हामी सहभागी भएका छौँ। र चाहिँ अब हाम्रो यस मन्दिरमा चाहिँ असार 15 गते भव्य र सभ्यताका साथ हामी पूजा गर्ने योजना भइरहेको हुँदा सबैलाई चाहिँ यसै सूचना मार्फत पनि जानकारी गराउन चाहेँ। र अनि चाहिँ हाम्रो यस मन्दिरलाई नै अब भित्रकोटी दाजुभाइ तथा अन्य गोत्रका दाजुभाइले पनि यो मन्दिरलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ। यदि हजुरको मनले चाहिँ चाहनुभयो भनेदेखि चाहिँ थोरै थोरै भए पनि चाहिँ सहयोग गर्न चाहनुहुन्छ सक्नुहुन्छ भन्ने म चाहिँ अपेक्षा राख्छु भन्दै सबैमा धन्यवाद। आज यहाँ
अनि हाम्रो भेटी कति छ, कसरी उठाइएछ
अब यो मूल पूजा समितिले चाहिँ अब चाहिँ त्यो निर्णय गर्ने छ।
पूजाको लागि?
अब हाम्रो चाहिँ यो जेठको चाहिँ 16 गते शनिबार अब हामी फेरि चाहिँ एक खालको चाहिँ बृहत बैठकको चाहिँ आयोजना गरिएछ। त्यस बैठकमा अनि हामीले चाहिँ विभिन्न उपसमिति र अनि चाहिँ अब भेटी कसरी चाहिँ कति उठाउने र अनि पूजा कस्तो तरिकाले गर्ने भन्ने सन्दर्भमा फेरि हामी त्यो दिनमा निर्णय गर्ने छौँ भन्दै आज सम्पूर्ण चाहिँ गाउँका गाउँवासी दाजुभाइ दिदीबहिनीहरू आज यहाँ चाहिँ काम गर्न आउनुभएको छ, सरसफाइमा जुट्नुभएको छ। यहाँलाई सबैलाई धन्यवाद दिन चाहन्छु। म एउटा मन्दिरको चाहिँ अध्यक्षको नाता लिएर सम्पूर्ण देश विदेशमा रहनु चाहिँ अब यो हाम्रो कास्की जिल्लाभन्दा बाहिर रहनु भएका र कास्की जिल्लाभित्र रहनुभएका नै भित्रकोटी दाजुभाइ सम्पूर्णले चाहिँ यस भित्रकोटी कुल मन्दिरमा आएर पूजा अर्चना गर्नुहुनेछ भन्ने आशा विश्वास गर्छु र निमन्त्रणा यहाँहरूले चाहिँ म गर्दछु। यो हाम्रो भित्रकोटीको कुल मन्दिर हो, जुनसुकै भित्रकोटी पनि आएर यहाँ चाहिँ पूजामा सहभागी हुन सक्नुहुन्छ भन्ने म निवेदन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार।
अनि तिमीहरूको महिलाको एउटा समूह बनाएर अनि चाहिँ होइन तिमीहरूले चाहिँ निर्णय गरेर बैठक बसलाई यसो गरौँ भने हामीलाई पनि यसो भरोसा गरौँ न, त्यसो गर न ल।
भन्ने हुन्छ कि एप्रुभ हुन्छ?
सफा गरियो, अब अहिले पूजा गरिन्छ अनि फेरि चाहिँ मुख्य ताका चाहिँ बाघ अष्टमीमा के दिन आएर सर्लक्क सफा गर्ने अनि बाघ अष्टमीको दिन धार दिने।
ल काका, यो मन्दिरको बारेमा केही भन्नु त?
ल हामी जे भए पनि अब असारको 15 गते कुल पूजा गर्ने भनेर हामी आज चाहिँ यहाँ जेठको 9 गते यहाँ बाटो सरसफाइ गर्दैछौँ। अब यसमा सबै दाजुभाइ मिलेर अब कहाँ के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर हामी यही तल्लीनमा छौँ।
यो त काँडाले डिस्टर्ब गर्यो।
यस कारणले अब आफ्ना दाजुभाइहरू चिनजान नचिनेका दाजुभाइहरू भए पनि नजिक भएर यो काम सफल गरौँ, यही मेरो शुभकामना।
भित्रको दाजुभाइ
ल, अनि हाम्रो विवेक सोल्टी के छ खबर? केही दुई चार कुरा चाहिँ यसो मनमा लागेको कुलपूजा कसरी सम्पन्न होस् भन्ने चाहनुहुन्छ र कस्तो तरिकाले भनौँ न, अब दाजुभाइहरूको सरसल्लाह मानेर अगाडि कसरी बढ्ने भन्ने कुरामा केही राय सुझाव दिन सक्नुहुन्छ?
के बनाउनको मुख यसरी झाडी फाल्दैछ होइन।
ल हेर्नु यहाँ बेलदाई अनि रामचन्द्र परियारले फालिराख्नु भएको छ। एकचोटि जय नेपाल भन्नुहोस्।
ल हेर्नु, ल हेर्नु, यहाँ बोल्नै नसक्ने।
म त अरे यो दाइ
उहाँ चाहिँ हाम्रो कलु काका हुनुहुन्छ है। सबैलाई ल नमस्कार गर्नु न सबै।
सबैलाई नमस्ते।
अनि आज के गर्नको लागि आउनुभयो आज यहाँ?
बोल्न पाएन तिमी यार, बोल न।
धन्यवाद छ तपाईँलाई।
किन त त्यसपछि म
त्यो कहाँ सब देखिन्छु, को को आइछन् को को आएनन् भन्ने।
सिसी क्यामेरा देखिन्छ नि होइन?
सिसी क्यामेरा होइन।
यस्तो म मान्छे आएर आएको न त आउने पनि थिइनँ यहाँ।
यस्तो ठुल्ठुलो लहर रहेछ।
यसो हेरेँ अनि के
यहाँ काँडा छ क्या?
हाम्रो समाजका जेनजीहरूले चाहिँ यहाँ चाहिँ यो काँडा काटेको यसलाई चाहिँ तल फ्याँक्न लागिरहनु भएको छ। जहाँ पनि जेनजीको आवश्यकता भएको महसुस भएको छ अहिलेको अवस्थामा। हाम्रो यस कुल मन्दिरको चाहिँ सिँढी बाटो चाहिँ आज मर्मत कार्यक्रम भइरहेको छ, सरसफाइ कार्यक्रम भइरहेको छ। विगत 4-5 वर्षदेखिबाट हामीले सरसफाइ गरिएको अवस्था थिएन। आज चाहिँ यो सरसफाइ गर्ने अभियानमा हामी जुटेका छौँ।
तल म खिचिदिन्छु
हाम्रो यहाँ चाहिँ अब यो सम्पूर्ण हाम्रो चाहिँ आज हामी चाहिँ यस सिँढी बाटो मर्मतको कार्यमा जुटिरहेका छौँ। सम्पूर्णमा नमस्कार छ। ल ल,
आज त आयो नि है,
त देखिन देखि किन लाज मान्छ र? बिहारी बेला केटाहरू त देखिन पर्छ नि यार यस्तो भिडियोमा त। काम गरेर चाहिँ मेहनती रहेछ भन्छन् मान्छेहरू, विश्वास गर्छन्।
त्यो काँटा आयो आयो त्यो लामो भयो।
जाम उता बुढालाई खेदिन्छ, तँलाई म खेद्दिनँ, विशेष गरेर बेलालाई खेदिनु पऱ्यो, खिच्दिनु पऱ्यो क्या। यसरी हामीले चाहिँ यो सिँढीबाट मर्मत आज सरसफाइ गऱ्यौँ। हाम्रो मिसेस पनि यहाँ चाहिँ हुनुहुन्छ, हाम्रो बुहारी हुनुहुन्छ यहाँ, सबै सम्पूर्ण हाम्रो यस चाहिँ कुल मन्दिरको चाहिँ सरसफाइ कार्यक्रम। यस मन्दिर प्राङ्गण पनि यसो हामीले सफा गरेका छौँ। सफा गर्ने अभियानमा छौँ। अब आज बेलुकासम्म चाहिँ सायद यो सकिन्छ। हाम्रो चाहिँ दाईहरू खटिरहन्छ, दाईहरू बाहरू सबै खटिराख्नु भएको छ। हाम्रो चाहिँ यस भित्रकोटी कुल मन्दिर यही नै हो। हाम्रो यस कुल मन्दिरका वरिष्ठ सल्लाहकार एवं कोषाध्यक्ष हाम्रो कृष्ण दाई पनि निकै खट्नु भएको छ। हजुर हजुर, यति थुप्रो टाउको जत्रो छ फाले केटाहरू तल। हेर्नु यहाँबाट हेर्नु, यता आउनु त, टाउको जति नै छ, त्यत्रो काँडा फाले केटाहरू। ल ल ल, फोटो बिहान राखिदिनु पाइन्छ नि।
अब
बजेट भएको पनि त्यस्तो जाली
थकाइ लागेको अवस्था हो, काम गर्दा त गाह्रो भयो, थकाइ लाग्यो। अब यो काम सक्न अलिक गाह्रो छ आज, सबै थाकिरहेका छन् दाजुभाइहरू। म यहाँ हो, उका उका हो, राम्रोसँग हेर।
डाँका मात्र हाल्दो रहेछ त।
हाम्रो
त्यसै भन र अनि भिडियोमा त्यही भन्छु।
पानी परेपछि मर्छ क्या।
ल हेर्नुहोस्, हाम्रो शङ्कर दाई आएको 2 घन्टा भयो, चन्द्र दाई ए रामचन्द्र दाई बल्ल आधा घन्टा, बिलेबा थकाइ लाएर बसिछन्।
बेलुकाले ठुलो झाडी फाल्नु हो नि त्यसले।
सबैजनालाई नमस्कार। ल हेर्नुहोस् हाम्रो बाटो, कुल मन्दिर जाने बाटो अनि dating place on the top view tower नौरडाको यो बाटो।
बैठक बसिन्छ बिहान, बैठक सकेपछि अनि चाहिँ अलिकति समय यहाँ आएर काम गर्ने।
हेलो शङ्कर भाइ।
मनिष बाबु, कमल कहाँ गयो? 15 कप चिया, 15 कप बिस्कुट लिएर आएको। त्यो नुहाउने भयो क्या छोरी अस्ति नभए त्यो सुरेश दास अस्ति नभए त 15 जना।
त्यो त हो, त्यो त सुरेश कहाँ पुगिसक्यो?
अरे यार त्यत्रो भैँसी लडाउने मान्छे यार, त्यति हो नि यार, यस्तो होला यार।
यसो पुलिसले मिल्दैन, उनीहरूले दिन्छन्, फार्मसमा हालिदिन्छन् कि।
थर्मोसमा हालिदिन्छ नि त। प्लास्टिकको चाहिँ 15 कप लिएर आइज। ल जाऊ थर्मो कसले कहाँबाट हुन्छ? हजुर होइन बिस्कुट ल्याइदिने।
पेट त भ्रष्टाचारीकै जस्तो देखियो नि सोल्टी।
जाऊ
ओ सोल्टी, पेट त भ्रष्टाचारीकै जस्तो देखियो यार।
के हुन्छ कहाँबाट लगाएको झन् के कस्तो होला यार। तेरो बाबाहरू जाँगेर जोत्न जान्छन्, अरू तिमीले जोत्नु पऱ्यो होइन त है। ओ यति छोटो जाँगेर जोत्नु जान्थ्यौँ हामी स्याकै बोकेर। त तिम्रो त स्ट्यान्डर्ड लगाएको छ नि कपडा त। देऊ भाइ, ल देऊ त भाइ।
अहिले त हामीले धेरै नै फालिएको छ है, सक्नुहुन्छ। ल ल यति त फालियो, आधा त अब थोरै बाँकी रहेछ। आज हामीले काम गर्ने क्रममा पानी पऱ्यो है, लगभग लगभग यतिको चाहिँ हामीले भ्याइसकेको छ, भइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। झाल चाहिँ मजाले पलाएको रहेछ हाम्रो भित्रकोटी कुल मन्दिरमा। यत्तिको चाहिँ ल है त सिँढी पनि सफा गरियो हामीले। आज हाम्रो कुल मन्दिरको सरसफाइको कार्यक्रम भएको छ शनिबार,
खतरा भयो, खतरा।
देख्न सक्नुहुन्छ। हामीले चाहिँ यति गर्दा गर्दै पानी अब पानी पऱ्यो होइन दाइ? दाइ पानी पऱ्यो होइन?
भ्याइयो, काम सकियो भाइ।
भ्याइयो हजुर,
धेरै नै भ्याइयो, धेरै नै। यता पनि यस्तो छ नि।
भ्याइएको अवस्था छ है। ल यहाँ पनि सफा भयो, यता पनि है, यता पनि गर्दै हुनुहुन्छ उहाँहरूले, बुवाहरूले।
बसेर गिलासमा राख। सबैले त्यसले फोटो खिचेर लान्छ नि बाबु, फोटो खिचेर लान्छ, स्टेटमेन्ट बन्छ। त्यो कसो हुन्छ अब पूजा त हाम्रो असारको 15 भनेपछि त्यो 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 पहिरो गएको थियौँ, एउटा व्यवस्थापन गरौँला कि होइन त नि भाइ, हो कि होइन?
दाइ आज काकाले स्पोन्सर
सरसाथ गरौँला क्या,